ल हेर्नुहोस् दर्शक महानुभावहरू, 79वटा भर्याङको खुड्किलो पार गरेर आउँदा मलाई पनि सुयासा भएको छ। भगवान् विसंखुनारायण, ललितपुर जिल्ला गोदावरी नगरपालिका 2 नम्बर वडामा पर्छ यो चाहिँ बिष्टछाप भन्ने यो गाउँ। 79वटा भर्याङको खुड्किलो पार गरेर चाहिँ हामी भगवान् नारायणको चाहिँ यसरी दर्शन गर्नु पुग्दो रहेछ। 79। त्यो तलको दृश्यहरू अलिकति घुमाइदेऊ भाइ, देखाइदेऊ। र यो माथिको पनि थोरै दृश्यहरू देखाइदेऊ। र 79। अब यहाँबाट हामी मन्दिरतर्फ जान्छौँ है त। 80, 81, 82, 83, 84, 85, 86, 87, 88, 89, ल 90 है। म 90मा आइपुगेँ। अब मैले यहाँनिर चप्पल खोलेँ। 90वटा खुड्कीलाई पार गरेर हामी भगवान् नारायणको चाहिँ दर्शन गर्नु पुग्ने रहेछौँ भित्र यसै गरी है। र यो विसंखुनारायण, ओम नमः भगवते वासुदेवाय लक्ष्मी नारायणाय नमो नमः। दर्शक महानुभावहरू, यो हेर्नुहोस् त, यो जेलमा बस्ने कैदीलाई जस्तो एउटा यहाँ सिक्री छ, भयो ढोका हो यो। यहाँ ताल्चा छ, यो ताल्चा खोलेर चाहिँ पुजारी भयो एकैछिनमा आउनुहुन्छ अरे। सायद आज बिहिबार हो, बिहानको समयमा निकै भिडभाड थियो होला। म अपराह्नको समयमा आएको छु। र यहाँ चाहिँ तल यो द्वारबाट चाहिँ पुजारी बाबाहरू पूजा गर्नुहुन्छ अरे। थोरै दृश्य म मेरो भाइलाई त्यहाँ देखाइदिएँ भन्छु। र यहाँभित्र गएर पुजारीले चाहिँ भगवान् विसंखुनारायण लक्ष्मीनारायणको चाहिँ पूजा यसरी गर्नुहुन्छ। र यही मन्दिरमा ल्याएर चाहिँ बोली नआएका बहिरोपन भएका रोगीहरू चाहिँ यहाँ चाहिँ एउटा निको हुन्छ यो मन्दिरभित्र राखिसकेपछि भन्ने एउटा किंवदन्ती कथा सत्य कथामा आधारित छ। म त्यसै कारणले आज घुम्दै आउँदाखेरि ललितपुर जिल्लाको गोदावरी नगरपालिका बिष्टछाप 2 नम्बर वडामा यो चाहिँ विसंखुनारायणमा आइपुगेको छु भित्र। र मैले अब तपाईँलाई विसंखुनारायणमा आउँदाखेरि 85वटा खुड्कीलाई पार गरेर र यतातिर सन्तानेश्वर महादेवमा जाँदा चाहिँ 365वटा खुड्कीलाई पार गरेर जानुपर्छ। म त्यहाँको पनि केही समयपछि अर्को भिडियो लिएर तपाईँको माझमा आउनेछु। हस् त, अहिलेलाई नमस्ते। आज ललितपुर जिल्लाको यो विसंखुनारायण मन्दिरमा आइपुगेको छु। यतिखेर मैले चाहिँ यो भगवान् विष्णुको यो अर्को मन्दिर, यहाँ चाहिँ एकदमै अनौठो मन्दिर त होइन, हामीलाई नयाँ भएर अनौठो लाग्यो होला दर्शक महानुभावहरू। यो मन्दिरमा चाहिँ बोली नफुटेका बालकहरू र अन्य समस्याहरू चाहिँ यो मन्दिरमा आएर पूजा गरिसकेर चाहिँ माग गरेपछि चाहिँ पुरा हुन्छ भन्ने एउटा किंवदन्तीमा चाहिँ यहाँ वर्णन गरिएको छ। म लामो समयपछि आज चाहिँ ललितपुर जिल्लाको यो गोदावरी नगरपालिकामा पर्छ यो चाहिँ यो विसंखुनारायण। यहाँ चाहिँ चागो नारायण भक्तपुर, यहाँ चाहिँ माइलो नारायण पनि भन्नुहुन्छ कोही कसैले, यो पनि मैले सुनेको छु। यो मन्दिरको चाहिँ तपाईँलाई यो एकदम यहाँ ताल्चा छ है, यो ताल्चा खोलेर पुजारीज्यू आएर यो ढोकालाई यसरी उघारेर चाहिँ यो भित्र अलिकति देखाइदियो त भाइ, जुम गरेर नजिक आएर हाम्रो दर्शकहरूले देख्नु पऱ्यो। यो भित्र चाहिँ चागो नारायण मन्दिर, नारायण भगवान् विष्णुको मन्दिर छ। यो खोलिसकेपछि चाहिँ यहाँभित्र गएर पुजारी बाबाले चाहिँ पूजा गर्नुहुन्छ। र यो एकदमै तपाईँलाई मैले देखाइरहेको छु र हाम्रो यहाँ भाइले पनि देखाइरहेको छ। एकदम यो विसंखुनारायण, सरी यो विसंखुनारायण ललितपुर जिल्लाको गोदावरी नगरपालिकामा चाहिँ पर्छ। र यहाँ चाहिँ बोली नफुटेका बच्चादेखि लिएर बहिरोपन भएकाहरू पनि यहाँ आएर चाहिँ दर्शन गरेर यहाँ अब यसको विधि विधान होला। मैले पुजारी बाबालाई भेट्न सकिनँ आज, अलिकति अपराह्नको समयमा म आइपुगेको छु। यहाँ चाहिँ यो एकदम यो चाहिँ अनौठो, यो चाहिँ अलिकति हेर्दाखेरि चाहिँ अलिकति यो अनौठो खालको देखिने भएकाले चाहिँ मैले तपाईँलाई सबै कुराहरू चाहिँ यहाँबाट जानकारी गराउनु म यहाँ चाहिँ मैले सकिनँ, यहाँको सम्बन्धित व्यक्ति हुनुहुन्न। र यहाँ ढुङ्गाहरू चाहिँ यो मान्छेले कुँदेको होइन, यो एकदमै यो प्रकृतिले नै यो यस्तो छ। अनौठो कुरो त यहाँ के छ भने यो एउटा ताल्चा, यो ताल्चा अलिकति देखाइदियो भाइ नजिक ल्याएर।
यो ताल छ है। यहाँबाट चाहिँ यो खोलेर पुजारीले तल गएर पूजा गर्नुहुन्छ भन्ने चाहिँ हाम्रो एकजना बाले बताउँदै हुनुहुन्छ। र यतातिर चाहिँ ठ्याक्कै गोदावरीको यो एरिया हो, मैले तपाईँलाई देखाइरहेको छु। यो चाहिँ अलिकति गोदावरीको एउटा रमाइलो एरिया। माथि ठुला
जेडाउरी हे जेडाउरी।
ठुला ठुला चाहिँ यहाँ पहाडहरू छ। यता चाहिँ यो एरिया गोदावरी हो। भाइ अलिकति माथि आएर देखाइदियो त। यो चाहिँ है, यो यताबाट यो भर्याङबाट यसरी जाँदा पनि मन्दिरमा पुगिन्छ। यहाँबाट अनौठो छ, म तपाईँलाई थोरै भर्याङको दृश्य पनि देखाउँछु। र यो गोदावरी नगरपालिका है, यो गोदावरी पर्छ, गोदावरी नगरपालिकामा पर्छ यो मन्दिर चाहिँ। र हामी यसलाई यहाँ आउँदाखेरि चाहिँ हामी गोदावरी आउने गाडी हुँदै यतातिर चाहिँ माथि टौखेल थैबबाट चाहिँ पूर्वतर्फ लाग्यौँ भनेदेखि झन्डै 1 किलो लगभग 1.5 किलोमिटरको बाटो पार गरेपछि चाहिँ हामी यो नारायण थानको मन्दिरमा आइपुग्छौँ। र अब हामी यो तलको भर्याङमा जाँदैछौँ। म तपाईँलाई यो दृश्य पनि देखाउँछु। यसरी यहाँ आउँदा आउँदा मलाई एकदमै अचम्म पनि लागिरहेको छ। एकदम यो भगवान् क्षमा गर्नु होला प्रभु, हामी जान अन्जानमा आए पनि हामीलाई माफ गर्नु होला। हामीबाट भुल भयो भनेदेखि क्षमा माफ गरिदिनु होला। जय प्रभु, जय माता। हामी चाहिँ यहाँबाट यसरी सर्लक्क निस्किने यो बाटो है, यो चाहिँ एउटा द्वार, यहाँ चाहिँ द्वार भन्दो रहेछ, यहाँ चाहिँ द्वार रहेछ होइन। यो चाहिँ एउटा धर्मद्वार, के के द्वार भन्दो रहेछ हेरौँ है त। अब यहाँबाट कसरी म निस्किन्छु कि निस्किन्न, यो चाहिँ म यहाँबाट सजिलै निस्केँ है त। ल है, म यहाँबाट एकदम सजिलै निस्केँ यो द्वारबाट चाहिँ। अलिक तलसम्म देखाइदियो भाइ यो द्वार है, यो द्वार एकदमै सजिलै ठ्याक्कै यो हेर्नुहोस् त, यो अचम्मको द्वार। म तपाईँलाई फेरि एकचोटि गरेर पनि देखाउँछु। यो यस्तो, यो चाहिँ होइन, यो द्वारबाट चाहिँ हामी यसरी निस्क्यौँ, प्रवेश गऱ्यौँ। यो अचम्म हुँदाखेरि हाम्रो पूर्वको हलेसिममा पनि एउटा यस्तै खालको चाहिँ त्यहाँ महादेवको मन्दिर यसरी छ। र यतातिर बजरङ्गबली, ठ्याक्कै बजरङ्गबलीको शिरमा चाहिँ भगवान् नारायणको मन्दिर। अब यो द्वार लाग्थ्यो भने मैले सम्बन्धित व्यक्ति त मैले भेटेको छुइनँ कुरा गर्न। र यो द्वारबाट हामी यसरी निक्लेको दृश्य मैले तपाईँलाई देखाइहालेँ। र अब हामी यो भर्याङतिर जान्छौँ। थोरै दृश्य म तपाईँलाई यहाँबाट देखाउँछु। यो मन्दिरमा दर्शन गर्न जाने बाटो चाहिँ हेर्नुहोस् है, यो दर्शन गर्न जाने बाटो यो है, यो भर्याङ सबै देखाइदिउँ। यो दर्शन गर्न जाने बाटो हेर्नुहोस् है। भगवान्को ठाउँमा, भगवान्को धाममा जाँदाखेरि चाहिँ हामी कहिल्यै पनि सहज तरिकाले पुग्दैनौँ। र यो एकदमै यो हेर्नुहोस् मार्ग, यो स्वर्गद्वारी जाने बाटो जस्तै छ। यतातिर विसंखुनारायण, ठ्याक्कै यहाँबाट 1 किलोमिटर मुनि चाहिँ हाम्रो मुक्तिनाथ धाम पनि छ है। यो द्वार है, यसरी आइसकेपछि चाहिँ यहाँबाट पूजा गर्न जाने यताबाट यहाँनिर सूर्यचन्द्रको मूर्ति, यहाँनिर वृक्षहरू मैले तपाईँलाई देखाइसकेको छु। र फेरि म दोहोरिएर चाहिँ यही ठाउँमा आइपुगेको छु। भगवान् श्री हरि विष्णु रक्षा गर्नुहोस्, हामी सबैको देशमा शान्ति छाओस्, परिवारमा कान्ति, मुहारमा कान्ति, देशमा शान्ति छाओस्। भगवान् नारायण भगवान् विष्णुसँग मैले यही मागेँ। तर यहाँ चाहिँ पुजारी आउनुभएको भए म यो दृश्य म तपाईँलाई देखाउँथेँ। कुनै बखत र यहाँ उज्यालो छ, यो बत्ती कहाँबाट गएको छ यो पनि मैले केही बुझ्नु सकेको छुइनँ। यहाँ माथि जाने बाटो ढोका केही पनि छैन। र मुहारमा कान्ति, परिवारमा शान्ति छाओस्, यही छ कामना। अहिलेलाई यति, अर्को दृश्यमा फेरि भेटौँला।